नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरूले यो भिडियोलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अब भने मुख्य समाचार। नेपाली काङ्ग्रेस अन्तर्गत फुटको सङ्घारमा नेपाली काङ्ग्रेसमा दुई समूह समानान्तर गतिविधि गर्दै यसरी काङ्ग्रेस कहाँ जाला त? नेपाली काङ्ग्रेस के साँच्चीकै फुट्न लागेको हो त? यसको पुरा जानकारी। शक्तिशाली सरकारको क्याबिनेट रवि बालेन भागबण्डा एक अर्कालाई क्रस। प्रतिनिधि सभा निर्वाचनको प्रतिवेदन प्रधानमन्त्री समक्ष पेश। त्रिभुवन विमानस्थलमा नेपाली मूलका नागरिकका लागि छुट्टै डेस्क स्थापना। चुनावी हारमा गगन थापाको कुनै दोष छैन, राजीनामा दिनु पनि आवश्यकता छैन, सुनिल शर्माको भनाई। प्रतिनिधि सभा निर्वाचनको प्रतिवेदन प्रधानमन्त्री समक्ष पेश। अब राष्ट्रिय परिचय पत्र र नागरिकताका लागि छुट्टा छुट्टै फारम भर्न नपर्ने, माइती घरमा नाटक मञ्चन गर्न खोजियो, जाँचबुझ आयोगको प्रतिवेदन। अपाङ्ग महासंघमा संस्थागत कुको प्रयास, पदाधिकारीले नै आन्दोलनमा यस्तो गरेको जिकिर। साम्पाङ र राप्रपाका ज्ञानेन्द्रलाई सरकारले सेवा सुविधा उपलब्ध नगराउने। महालेखाको प्रारम्भिक प्रतिवेदन धरानमा हर्क र आइन्द्र सहितले अनुगमन नै नगरी 1,56,000 भत्ता लिएको भेटियो। देउवा र शेखर कोइराला पक्षले संसदीय दलमा सर्वसम्मत हुन नदिने, छुट्टै उम्मेद्वार उठाउने तयारी। अमेरिकाको दबावमा इरान विरुद्ध क्षेप्यास्त्र तेर्स्याउँदै बेलायत, तर छैन प्रतिरक्षा। इरान युद्धमा ट्रम्पले नियन्त्रण गुमाएको आरोप। रासपाको आग्रह, राजनीतिक नियुक्ति लिएकाले राजीनामा दिएर नयाँ सरकारलाई सहयोग गर्नुहोला। नेपाली काङ्ग्रेस जोगाउन र जोगाउने हो भने के गर्ने त? नेपाली काङ्ग्रेसका सांसद केसीको शपथ भोलि हुने। राज्य जवाफविहीन र मौन देखिन्छ, घटना घट्छ तर बिस्तारै सेलाउँछ। रौतहटमा करेन्ट लागेर एकजनाको ज्यान गयो। बेमौसमी वर्षाले मधुवा किरा नष्ट, आपमा फाइदा। राप्रपा नेता लोहनीको राजीनामा तदर्थ समितिबाट महाधिवेशन गराउन माग। आजबाट ललितपुरमा बीएलए सुरु। गोसाईकुण्ड भ्रमणमा लेक लागेका थाई नागरिकको उद्धार। र प्रधानमन्त्री बन्न साथ 10वटा काम अगाडि बढाउँदै बालेन्द्र शाह, यसरी भयो तयारी। दर्शकवृन्द, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले चैत्र 13 गते प्रधानमन्त्रीको शपथ लिने भएपछि राष्ट्रपति कार्यालयले तयारी थालेको छ। फागुन 21मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा झन्डै 2/3 सिट जितेको रासपाले बालेन शाहलाई प्रधानमन्त्री बनाउन लागेको छ। चैत्र 12 गते रासपाको संसदीय दलको नेता बनेर बालेन शाह चैत्र 13 गते प्रधानमन्त्रीको शपथ लिनेछन्। रासपाले चैत्र 13 गते नयाँ प्रधानमन्त्रीको शपथका लागि राष्ट्रपति कार्यालयमा पत्र पठाइसकेको छ। त्यही अनुसार राष्ट्रपति कार्यालयले पनि तयारी थालेको पाइएको छ। रासपाले प्रधानमन्त्रीको शपथ राष्ट्रपतिको कार्यालय शीतल निवास बाहिर गराउने योजना बनाएको थियो। राष्ट्रपति पौडेल तयार नभएपछि शीतल निवासमै नयाँ प्रधानमन्त्रीको शपथ हुन लागेको बुझिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको कानुनी सल्लाहकार बाबुराम कुबेरले शीतल निवासमै शपथको तयारी भएको बताएका छन्। उनले पनि शपथ ग्रहण राष्ट्रपति कार्यालयमै हुन्छ, राष्ट्रपतिले शपथ खुवाउन बाहिर जाने कुरा भएन नि, शपथ ग्रहण भनेको जसले गराउने हो उसैले कहाँ गर्ने भन्ने हो, एक थरीले हल्ला गरे होलान्, त्यस्तो होइन। भदौ 24 गते आगजनी गरिएको राष्ट्रपति कार्यालय मर्मत नभएकाले शीतल निवास बाहिर शपथ ग्रहण गराउने बारेमा राष्ट्रपतिभित्र छलफल भएको थियो। राष्ट्रपति कार्यालयका कर्मचारीका अनुसार शीतल निवासमै शपथ ग्रहण गराउने तयारी भइरहेको छ। राष्ट्रपति कार्यालय त्यत्रो ठाउँ छ, पाल टाङ्न सकिन्छ, बाहिर चौर पनि छ, चौरमा मञ्च बनाएर पनि शपथ गराउन सकिन्छ। जलेको सबै कालो भाग हरियो जाली लगाएर ढाकिएको छ, त्यहाँ सरसफाइ चलिराखेको छ, त्यहाँ सेना राखिएको छ, नेपालको झन्डा राखिएको छ, शपथ त्यहीँ हुन्छ, एक कर्मचारीले बताएका छन्। राष्ट्रपतिका महामन्त्री कर्मेन्द्र बुर्लाकोटीले पनि प्रधानमन्त्रीको शपथ शीतल निवासमा हुने दावी गरेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसमा समानान्तर गतिविधि दुवै समूहले चलाएका छन्। शेरबहादुर देउवा तथा शेखर कोइराला पक्षले काङ्ग्रेस संसदीय दलको नेता सर्वसम्मत हुन नदिने निर्णय गरेको छ। संसदीय दलको नेता चयनको क्रममा आफ्नो पक्षबाट उम्मेद्वार उठाउने निर्णय पक्षको भएको छ। आइतबारको भेलाले गरेको छ। यद्यपि कसलाई उठाउने भन्ने टुङ्गो नलागेको जनाइएको छ। अब बस्ने केन्द्रीय समितिको समानान्तर बैठकमा दलको नेताबारे पनि छलफल हुने एक नेताले बताएका छन्। आफ्नो समूहबाट भीष्मराज आङदेम्बेलाई दलको नेताको रूपमा अगाडि बढाउने तयारी भएको उनले बताएका छन्। सर्वसम्मत दलको नेता चयन हुन दिँदैनौँ, उनीहरूले जो उठाए पनि हामी एकजना पठाउँछौँ, को उठाउने भन्ने बारे अब बस्ने केन्द्रीय समितिले निर्णय गर्छ, नेताले बताएका छन्। उनले हामीसँग कुराकानी गर्दै यस्तो बताएका छन्। त्यस्तै निर्वाचन आयोगले प्रधानमन्त्री सुशीला कार्की समक्ष निर्वाचनको मत परिणाम सहितको प्रतिवेदन पेश गरेको छ। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी लगायतका पदाधिकारीले आइतबार प्रधानमन्त्री कार्की समक्ष प्रतिवेदन पेश गरेका छन्। आयुक्तहरू डाक्टर जानकी कुमारी तुलाधर, सगुन शमशेर जबरा तथा आयोगका सचिव कृष्ण बहादुर राउत लगायतले पनि सो कार्यक्रममा पुगेका थिए। त्यस्तै गृहमन्त्री ओमप्रकाश अर्याल तथा कानुन मन्त्री अनिल कुमार सिन्हा पनि प्रतिवेदन ग्रहण गर्ने कार्यक्रममा सरिक भएका छन्। आयोगले राष्ट्रपति रामचन्द्र पौडेललाई पनि निर्वाचन निर्वाचन मत परिणाम सहितको प्रतिवेदन बुझाइसकेको जनाइएको छ। प्रतिनिधि सभा निर्वाचनमा एउटै चुनाव चिन्ह रुख लिएर प्रतिस्पर्धा गरे पनि नेपाली कांग्रेस यथार्थमा एक छैन। नियमित र विशेष महाधिवेशन पक्षधरको ध्रुवीकरणले अन्तत नेपाली कांग्रेस विभाजन निश्चित देखिएको छ। कांग्रेसका नेता कार्यकर्ताले सहर्ष स्वीकार नगरे पनि यति बेला नेपाली कांग्रेस दुईवटा छ र कांग्रेसमा सभापति चारजना रहेका छन्। नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित सभापति हुन् शेरबहादुर देउवा। उनले जेनजी आन्दोलन लगायत उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको उम्मेदवारी र जिम्मेवारी दिएका थिए। पुस 27 गते एक पक्षले काठमाडौँ कांग्रेसको विशेष महाधिवेशन गर्यो। विशेष महाधिवेशनबाट गगन थापा सभापति चुनिए। निर्वाचन आयोगले उनलाई आधिकारिकता पनि दिएको छ। यद्यपि आधिकारिकताको विवाद सर्वोच्च अदालतमा विचाराधीन नै रहेको छ। विशेष महाधिवेशनबाट निर्वाचित सभापति थापाले पनि पदबाट राजीनामा दिएका छन्। निर्वाचनको हारको नैतिक जिम्मा लिएर थापाले राजीनामा दिएपछि उपसभापति विश्वप्रकाश शर्माले कांग्रेस बैठकको सभापतित्व गरिरहेका छन्। अर्थात् कांग्रेसमा यति बेला दुई सभापति, दुई कार्यवाहक सभापति छन्, जसले आफ्नो वैधानिकता दावी गरिरहेको अवस्था देखिएको छ। कांग्रेस केन्द्रीय कार्यालयमा विशेष महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिको बैठक चलिरहँदा आइतबार धुम्बाराहीमा एक होटलमा 14औं महाधिवेशनबाट निर्वाचित कार्य समितिका सदस्यहरूले बैठक बसिरहेको थियो। पुस मसान्तसम्ममा विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चयन भएपछि नेपाली कांग्रेस औपचारिक रूपमा विभाजन भएको थियो। यद्यपि निर्वाचन नजिकै भएको र रुख चुनाव चिन्हको आशाले दुवै पक्षले एकअर्कालाई समेटेर जाने प्रयत्न गर्नु पर्यो। निर्वाचन आयोगले विशेष महाधिवेशनलाई वैधता दिएपछि 14औं महाधिवेशनबाट निर्वाचित कार्य समितिले आधिकारिकता गुमाएको थियो। यद्यपि सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सर्वोच्च अदालतमा रिट दिएर पार्टीको आधिकारिकता सम्बन्धी कानुनी लडाईँ जारी राखेका छन्। निर्वाचन आयोगले मान्यता दिएको र सर्वोच्च अदालतले पनि अन्तिम आदेश नदिएको अवस्थामा विशेष महाधिवेशनबाट निर्वाचित सभापति गगन थापाले आफ्नो हस्ताक्षरमा प्रतिनिधि सभाको प्रत्यक्षतर्फको टिकट वितरण गरे। विशेष महाधिवेशनको पक्षमा नभए पनि कतिपय नेताहरूले गगनकै हस्ताक्षरमा चुनाव लडेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका निर्देशक समिति अध्यक्ष पदबाट डाक्टर प्रकाश चन्द्र लोहनीले राजीनामा दिएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्राप्त परिणामले स्तब्ध बनाएको भन्दै उनले राजीनामा दिएका छन्। डाक्टर लोहनीले विज्ञप्ति जारी गर्दै पार्टीको जिम्मेवारी पदाधिकारीले मार्ग प्रशस्त गर्नुपर्ने बताएका छन्। जनभावना अनुरूप तदर्थ समिति गठन गरी विशेष महाधिवेशन गर्नुपर्ने उनको प्रस्ताव रहेको छ। महाधिवेशनबाट जिम्मेवारी प्राप्त भए मात्र पदमा रहने गरी अलग हुने समयको मागलाई अनुसरण गर्दै राजीनामा दिएको उनले बताएका छन्। आन्तरिक र विविध कारणले चुनाव निराशाजनक नतिजा आएको उल्लेख गर्दै डाक्टर लोहनीले यो अवस्थामा जनभावना अनुसार अगाडि बढ्न सबैलाई आग्रह गरेका छन्। त्यस्तै निर्वाचनमा पराजय बेहोरेको कांग्रेसमा फेरि समानान्तर गतिविधि अगाडि बढेको छ। निर्वाचन आयोगले मान्यता दिएको र सर्वोच्च अदालतले नरोकेको विशेष महाधिवेशनबाट निर्वाचित नेतृत्व चुनावी समस्यामा जुटेको छ। तर पूर्व संस्थापन शेरबहादुर देउवा, शेखर कोइराला लगायत समानान्तर गतिविधिमा लागेको छ। पार्टीको आधिकारिकताको मुद्दा अदालतमा लगेको इतर पक्षले समानान्तर गतिविधि अगाडि बढाएको छ। पछिल्लो 2 दिन यता केन्द्रीय कार्यालय सानेपामा केन्द्रीय समितिको बैठक जारी छ। इतर देउवा पक्ष र शेखर समूहले छुट्टै छलफलमा जुटेको छ। पूर्व उपसभापति पूर्णबहादुर खड्काको नेतृत्वमा आइतबार बिहान धुम्बाराहीको एक होटेलमा इतर पक्षका शीर्ष नेताहरू छलफलमा जुटेका छन्। चुनावको मुखमा पार्टीमा आएको तनावले नतिजा हाम्रो पक्षमा आएन, त्यसैले हामी पूर्व संस्थापन देउवा र शेखर समूहका नेताले आइतबार बिहान छुट्टै छलफल गर्यौं, देउवा निकट एक नेताले भनेका छन्। ठ्याक्कै समानान्तर गतिविधि नै त भन्ने होइन, तर यसअघि एकै ठाउँमा रहेको नेताहरूबीच छलफल पूर्ण दाइले राखेपछि जम्मा भएका छौँ। सानेपामा विशेषबाट आएको नेतृत्वले चुनावी समीक्षा 15औं महाधिवेशनको कार्यतालिका सहित विषयमा छलफल गरिराखेको छ। चुनावमा पराजय बेहोरेपछि सभापति गगन थापाले पदबाट राजीनामा दिएका छन्। उनको राजीनामा फिर्ता गराउने तयारी विशेष पक्षको रहेको छ। सभापति रक्षात्मक बनेकै बेला उनलाई थप कमजोर गराउने र गलाउने रणनीति इतर पक्षले लिएको छ। पार्टीले बेहोर्नु परेको हार विशेष महाधिवेशन पक्षबाट सिर्जना भएको इतर पक्षको आरोप र त्यसै इतर पक्षको आवश्यकता परे केन्द्रीय समितिको बैठक डाक्नेसम्मको तयारी गर्नुपर्ने जोड दिएको अर्को एक नेताले जानकारी दिएका छन्। चुनावपछिको समीक्षा भेट थियो। पूर्णदाईले बोलाउनु भएको बैठकमा डाक्टर शेखर कोइरालादेखि पूर्व पदाधिकारी सहित नेता सहभागी हुनुहुन्थ्यो। पूर्व पदाधिकारीमा धनराज गुरुङ सहितका सिनियर नेताहरू सहभागी थियौँ। छलफलमा सहभागी एक नेताले भनेका छन्, सभापतिजी पनि अर्को हप्ता हङकङबाट फर्किनुहुन्छ, त्यसैपछि एक आपसमा बैठक बोलाउने तयारी भएको छ। चुनावको मुखमा विशेष महाधिवेशनको चक्करले कांग्रेसले हार बेहोरेको भन्ने साथीहरूको तर्क छ, उनले बताएका छन्। छलफलमा प्रकाशमान सिंह, डाक्टर शशाङ्क कोइराला र डाक्टर प्रकाश महत, डाक्टर मिनेन्द्र रिजाल, ज्ञानेन्द्र बहादुर कार्की, जीवन परियार लगायतका नेता सहभागी रहेका थिए। नेताहरू बीच केन्द्रीय समितिको नाममा बैठक बोलाउने कि पूर्व संस्थापन भनेर बोलाउने भन्ने विषयमा कुरो मिल्न बाँकी रहेको ती नेताले जानकारी दिएका छन्। विशेष महाधिवेशनले गर्दा नै पार्टी हारेको भाष्य बनाउनु पर्नेमा इतर पक्षहरू रहेका छन्। अदालतले आफूलाई आधिकारिकता दिने विश्वासमा पूर्व संस्थापन छ भने त्यसैपछि चुनावको उत्साहित हुँदै छलफलमा जुटेको नेताहरूले बताउँछन्। पार्टीमा तनाव बढिरहेको बेला नेविसंघले कांग्रेसबाट अलग हुनेसम्मको चेतावनी दिइराखेको छ। त्यस्तै फागुन 21मा भएको प्रतिनिधि सभा निर्वाचनमा झन्डै 2/3 बहुमतको जितसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा अहिले सरकार निर्माणको गृह कार्यमा रहेको छ। यही चैत्र 13 गते बालेन्द्र शाह बालेनले प्रधानमन्त्रीको रूपमा शपथ लिँदैछन्। सरकारमा रासपाले कस्ता व्यक्तिलाई लैजाला भन्ने आम चासो पनि उत्तिकै बढेर गएको छ। रासपा सहमहामन्त्री विपिन कुमार आचार्य हामीसँग कुराकानीको अन्तर्वार्ताका लागि आउँदै गर्दा निकै धपेडीमा देखिएका छन्। दाङ क्षेत्र नम्बर 2बाट एमाले महासचिव शङ्कर पोखरेललाई भारी मतान्तर 28,000 बढी मतले हराएर विधायकीको यात्रा तय गरेका आचार्य रासपाभित्र निकै शालीन र मधुभाषी नेता मानिन्छन्। उनलाई सुरुमै सोधियो, निर्वाचनमा एमाले शङ्कर पोखरेल जस्तो हेभीवेट भनिएका नेतालाई निकै भारी मतान्तरले पराजित गर्नुभयो, सुरुमा यो क्षेत्र जोत्दा कतिको चुनौती महसुस गर्नुभएको थियो? उनकै निकै अर्थपूर्ण जवाफ दिए, मेरो लागि हेभीवेटको मानक राजनीतिक बिताएको वर्ष होइन, म जहिले पनि समाज र देशको कुनै व्यक्तिले पारेको प्रभाव इम्प्याक्टलाई हेर्छु, त्यसैले अगाडिको हुनुहुन्छ भन्ने कुराले मलाई कहिले प्रेसर दिएन। आचार्य अब देश कसरी जाला भन्दा पनि कसरी लैजानुपर्छ भन्नेमा केन्द्रित हुनुपर्नेमा धारणा राखेका छन्। हामी सबै समस्या र समाधान बुझेर राजनीतिमा आएका हौँ। 5 वर्षपछि जनताले हाम्रो कार्यकाललाई आर्थिक र सामाजिक सूचकहरूमा आएको सकारात्मक परिवर्तनले मूल्याङ्कन गर्नेछन्। टक फरवार्डमा आचार्यले सरकार गठनको गृहकार्य, देश हाँक्न पार्टीका योजना, जनताका अपेक्षादेखि आफू राजनीतिमा आउनुको कारण र पुराना दललाई सन्देश समेत सेयर गरेका छन्। उता नेपाली काङ्ग्रेसका नेता डाक्टर सुनिल कुमार शर्माले निर्वाचनमा काङ्ग्रेसले बेहोरेको हार सभापति गगन थापाको कुनै पनि दोष नभएको बताएका छन्। आइतबार भक्तपुरको दुवाकोटमा काठमाडौँ मेडिकल कलेजको दोस्रो युनिट उद्घाटन कार्यक्रममा नेता शर्माले सभापति थापा चुनावको मुखमा मात्रै सभापति भएको भन्दै यस्तो बताएका छन्। उहाँ सभापति भएको भर्खरै 40-45 दिन मात्र भएको छ। निर्वाचनको मुखमा जिम्मेवारी सम्हालेका व्यक्तिलाई मात्र सबै दोष थुपार्नु हुँदैन। उनले भने, यदि यो हारको कोही भागीदारी छ भने त्यो हामी सबै हो, म पनि हुँ। कसको प्रतिशत कति भन्ने मात्र फरक होला, तर जिम्मेवारी संयुक्त रूपमा लिनुपर्छ। गगन न दोषी थिए, न हुन् र न हुनेवाला छन्, उनले बताएका छन्। उनले गगन थापामाथि हारको दोष थोपार्न नमिलेर थापाले राजीनामा दिनुपर्ने कुनै कारण नरहेको बताउँदै सबै नेताले हारको जिम्मेवारी लिनुपर्ने पनि बताएका छन्। साथै उनले थापाको राजीनामाको विरुद्धमा देखिएका छन्। केन्द्रीय कमिटीले उनको राजीनामा अस्वीकार गर्छ भन्ने विश्वास छ, उनले भने। डाक्टर शर्माले निर्वाचनमा काङ्ग्रेस पछि पर्नुको मुख्य कारण विगत 5-7 वर्षका समस्या र नयाँ पुस्ताले नेतृत्व लिएका कुरा जनतामाझ प्रभावकारी रूपमा सम्प्रेषण हुन नसक्नुलाई मानेका छन्।